मैले उताबाट त्यो ड्राई फ्रुटवाला लिएर आएको।
कहाँ चाहिँ यात्रा चाहिँ हाम्रो कहाँ हुँदैछ यो भनिदिइहाल्नुपर्छ अब।
मलाई पनि थाहा छैन, मैले पनि यहाँ
अब यहाँबाट भन्ज्याङ, भन्ज्याङबाट माथि विष्णुपादुका त्यो डाँडा सानो खैरेसम्म भनेको, त्यहाँदेखि उतैसम्म टाइम मिल्यो भने टाढै पुगिन्छ, नभए त्यहाँदेखि फर्किन्छ।
सानो होइन, आजको यात्रा हाम्रो सानो खैरे माथि चाँदनी। लु नमस्ते सबैजनालाई होइन, यस्तो हुँदैछ।
धनी डाँडा होइन।
नमस्ते, हाम्रो यहाँ अर्को नयाँ मेम्बर थपिनु भएको छ है, यङ स्टार। आमा आगो रनर भुइँ डेन्जर, 10 किलोमिटर डेन्जर डेन्जर हुँदैछ। म मात्रै 10 किलोमिटर होइन, म चाहिँ हल्का
सबै 10 किलोमिटर हो नि।
होइन, म चाहिँ ढालडाङ डुलडुङ ढालडाङ डुलडुङ गर्दै हिँड्ने टाइपको त्यस्तो हुँदैछ। तर ब्याक हुँदैन केटाहरूलाई।
डिस्को गीत गाउँदै होइन।
मङ्गलबारे, मङ्गलबारेबाट भन्ज्याङ, भन्ज्याङबाट माथि सानो खैरे, त्यहाँबाट हामी चाँदनी बजार भन्दो रहेछ त्यहाँ हो, त्यहाँ हुन्छ हाम्रो यात्रा चाहिँ। अब आजको चाहिँ होइन, चाँदनी छ कि छैन।
चाँदनी बजारमा चाँदनीहरू छ कि छैन?
मङ्गलबारे चोकमा ठ्याक्क आइपुगेँ।
त्यो हाम्रो
गाडी त सोध्नु न, गाडी पाएन भने त टेम्पूमा जानुपर्छ।
नभएको मलाई ठाउँ पनि नसकेको मैले क्या।
चिन्डे डाँडा, चिन्डे डाँडाबाट भन्ज्याङ होइन, भन्ज्याङबाट उयो
हजुर, मलाई त पहिला यता त अब उता संसारी पूजाहरू सेलाउनु जाँदाखेरि हो त्यो बाटो मात्रै याद थियो नि त मलाई।
ओ उहिले उहिले अँ अँ
अब त्यो सिस्टम त बाहिरको बाहिर थियो, म पनि त्यो थाहा नभएर त्यो काकाहरू कहाँको बाटो यो भनेर।
अँ हो भन्ज्याङ, भन्ज्याङको। ल है, अब हाम्रो लागि अब भन्ज्याङ, भन्ज्याङबाट भन्ज्याङको ओह्रालो यो होइन त।
लाग्यो लाग्यो। अँ अँ
ए यात्रा हाम्रो लागि अब हाम्रो सरहरूसँगै,
सानो खैरे ठुलो खैरे।
सरहरूले हलो पनि दिइहाल्ने आम्मा, त्यो मारिदिँदा हुन्छ।
सेवा सेवा
सेवा सेवा होइन लाग्यो। अब आज हाम्रो नयाँ मेम्बर थपिएको छ, नयाँ मेम्बरलाई राम्रो एक्सर्साइज हुन्छ। फेरि कमान्डो ट्रेनिङ गरेको हो कि खतरा।
मन्दिर हेर न कस्तो दामी फल्छ।
के हो त्यो,
दामी हुन्छ क्या बिउ,
के हो? ए
कस्तो दामी फल्छ क्या। यो एक प्रकार साह्रो दामी हुन्छ, मिठो।
चिसो चिसो भएर पनि होला त।
खुल्लै छ यहाँ, प्लास्टिक हाल्दैन भरे मोबाइल सोबाइल के के हाल्नु पर्छ।
पानी हेर्नु खल्लल्लल्लल्लल्ल पानी त नि यस्तो कञ्चन पानी बग्दैछ नि। अँ गहिरो रहेछ नि त त्यहाँ त नि, पुरा फ्रेस पानी हो नि यो त नि।
पानी निलो छ हेर्नु न।
हो ऊ कुकुरहरू आमा
तिनवटा रहेछ त अनि।
त्यही त टाढो, त्यही त खेदायो बिचरा।
आ त्यो अर्कोलाई खेदायो,
आम्मा।
देख्नै नहुने रहेछ टाप त्यसलाई। यहाँको डन होला नि त्यो होइन त।
अँ अँ
कस्तो माथिसम्म खेदायो।
कस्तो कुदेको भने।
पानी मजाको है, प्रकृतिले त कन्ता राम्रो ठाउँ छ त नि।
यत्तिकोमा चाहिँ मन्दिर, यत्तिकोमा चाहिँ घर बनाउने पहिरो पनि जाँदैन होला नि।
ए
यतिमा त ऊ धानहरू रोपेको नि हो,
हेर ग्याप छ नि त होइन, रिस लड्यो भने पनि भेट्दैन
हजुर,
यहीँ छ उयो। अनि भन्ज्याङदेखि त्यति बेसार फ्याक्ट्री यहीँ त हो नि, बेसार फ्याक्ट्री
होइन।
होइन। माया धरानी हङकङमा देखिएको थियो, यहीँ पनि आइपुग्यो माया धरानी फ्याक्ट्रीमै।
बेसार लैजाने होला।
बेसार उतै पाउँछ नि अहिले, उतै पाउँछ नि दोकानमा।
उतै बेच्छ नि।
अर्ग्यानिक काका यहाँको
ल यहाँको एउटा फोटो खिचिदिउँ, यहाँ एउटा फोटो खिचौँ न त।
त्यही
ल यहाँ
बेसार फ्याक्ट्री होला नि।
माया धरानी उद्योग अरे, धरान 20 विष्णु पादुका होइन, विष्णु फ्याक्ट्री पनि आइपुग्यो होइन त।
विष्णु पादुका बेसार चाहिँ खाइ नै रहेको
ऊ बेसार यहाँ छेउमा चाहिँ, यही बेसारै तपाईँहरूले खाने चाहिँ हो नि, यही बेसारै हो। त्यहाँ उता घर घरमा हो यो बेसार, यही बेसार हो।
घर घरमा आएको छ धरानी माया बेसार।
बेसारको बोट हेर्नु फ्रेस, यति खान्छ चाहिँ मान्छे फ्रेस हुन्छ है।
अनि चितवन कि कहाँ त पुरा पत्ता लगाएर होइन बेच्छ त्यो त बेसार, त्यहाँको उत्पादनहरू पत्ताको लुगा लगाएर क्या।
ए हो, यो त अर्ग्यानिक ओरिजिनल हो नि। अनि अहिले चाहिँ बल्ल यहाँको उयो भयो क्या। धान हेर्नु नि कस्तो दामी यार यहाँ धानको, यो धान भइसकेपछि कस्तो हुन्छ त नि।
सुनसान होइन? कस्तो लाग्यो? Very good लली।
दुई बब्बाल
आमा
यस्तो गाउँमा आएर सुभाष दाइले भने जस्तो लोकल कुखुराको सुप
ए लोकल कुखुरा सुप,
होइन, सुभाष दाइले त आउनु सक्दैन यहाँ पाउनु। बाइकमा ल्याउँछ उसलाई त अनि ल्याउनु पर्छ नि।
लोकल कुखुरा सुप खाने है केटा, लोकल
फेरि नेपालमा भएको
यो चाहिँ प्योर होइन, बनमाराहरू पुरा डेड,
प्योर यहाँ जङ्गलको दबाई हान्छु नि।
दबाई हानेको छ, दबाई हानेको खलापत्रै भएछ।
तर यहाँ पनि मजाले मिलाएर यहाँको मान्छेले बेसार रोपेको,
बेसार हुन्छ यहाँ पनि, बेसारलाई त त्यति
यतातिर रोप्दा पनि हुन्छ क्या बेसार त।
जग्गा जमिन जति छ नि होइन।
यहाँ चाहिँ गाउँ जाने
ए यताबाट भन्ज्याङ, यो पर देख्दै गरेको चाहिँ भन्ज्याङ विष्णु, यहाँ चाहिँ बेसार फ्याक्ट्री हो, त्यहीँबाट आएको।
अघि हामी त्यहीँबाट आएको।
त्यति गर्दा होइन। अहिले हामी चाहिँ कहाँ जाँदैछौँ?
सानो खैरे
सानो खैरे, ए फेरि छोटो खैरे भन्छ भनेर फेरि केटाहरूले फेरि
यहाँबाट चाँदनी चोकको चाइना भन्ने ठाउँ,
चाँदनी चोक धान तल खेती हेर्नु ल ल होइन।
नेभिगेटर।
चाँदनी चोकको चाइना
आमामामा धानबारी हेर्नु त यस्तो छ नि।
खर्च ल्याएर घोडा भन्छ पन्जाबमा छ नि
के चाहियो अरे केटा हो? घोडा अरे
तिनजना घोडामा हिँड्दा कस्तो होला?
कडक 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 गरेर अरे कालिया भने। नेचर कस्तो छ, घुम्ने ठाउँ कति छ नि मन्दिप? साथीहरूसँग ल्याउँदा प्रकृति यता घुम्ने, माथिको अझै हिँडेर हिँड्नुपर्छ क्या होइन। अनि हाम्रो फेरि मान्छेलाई कस्तो भन्नाले अब भेटार यो मात्र भनेर भन्छ नि त, यहाँ त प्रकृतिहरू कति राम्रो छ अनि यतातिर, हो कि होइन? दसैँ तिहारको सिजनमा त यो त अनि औ धरानबाट नजिकै छ नि ठाउँ घुम्ने त, छैन त? अनि बजारबाट त हो ऊ जोत्दैछ यहाँ छ।
त्यसको भेट देखिन्छ त गरेको।
अनि
अनि अहिले त हेर्नु त गोरु पनि कम त गतिलो छैन।
बत्ती रहेछ गोरु पनि, माटो पनि राम्रो रहेछ है। हो
होइन हौ, गोरु त भएन हौ।
गोरु
हामीलाई देखेर लजायो क्या हौ गोरु पनि।
त्यो अल्मले हामी देखेर।
के रोप्नु आँट्नु मामा नि? ए
ए कोदोको लागि हो।
ल
कति हजार डलर पर्ने क्या हो। त्यहाँ चाहिँ अब कम्पनी भएर सजिलो,
हङकङ ऊ हेर्नु है, ऊ रुद्राक्षको दानाहरू
गेडो छ त माथि
हो, रुद्राक्षको
एउटा निस्किनु सही हुन्छ।
ऊ के हो अरे मन्दिप?
हुन्छ
एउटा ठ्याक्क मजाको निस्किनु क्या गाडी, मूल्य भएको पैसा
ए अँ आमा
कस्तो मजाको
घर चेन्ज।
चेन्ज होइन, अहिले थियो, अहिले के भयो भनेर।
चौरी छ नि, फर्केर आउँछ आइरहेको है बुझ उड्याएको।
अँ
अझै तिमीहरू त गएको होइन?
यहाँ त के हो आमा, फुटबल ग्राउन्ड त, धान हेर्नु त ऊ होइन कति राम्रो है। अनि यो त बाह्रै मास भयो भने त यसले त खानु त लम्बै पुग्छ नि त नि,
हजुर
हो कि होइन? घर यहाँ हेर्नु त, त्यहाँबाट त नजिकै हो नि त नि, यता त भन्ज्याङबाट त त्यति टाढो होइन नि त यो।
यो त नजिकै हो। पानी कस्तो मजाले आइरहेको छ
हो
बिस्तारै
ल ल पानी त पानी त जति है
पानी म
पर्याप्त मजाको।
अस्ति हामी ऊ माथि माथि पाखी पारी पारी हिँडेको, यता यता लेफ्ट साइड सिधै सिधै हिँडेको।
ए यो माथि
तल बेसारहरू हेर्नु नि।
ग्राउन्डको माथि
कलेन्चोको छेउमा।
होइन नि, यताको यो ग्राउन्डको, यो पुलको ग्राउन्ड।
ए ए पुल चाहिँ
ए पुल छेउ तल
हजुर कहाँ के दाइ कहाँ आइपुग्नु भयो?
लु जाउँ, हिँड्नै आएको होला नि त भाइहरू।
गेम खेल्न आएको थियो। लु आऊ है भाइ।
फुटबल कहाँ हुँदैछ फुटबल चाहिँ?
अँ कता कता हुँदैछ अरे अनि लिनु आउँदैछ अरे कि, अनि लिनु नआएर चाहिँ हिँडेको अरे, अनि आउँदैछ कि सँगै आउँछु म भन्छ नि, अनि हिँड न हामीसँग भन्दैछ नि।
आम्मा ए अँ खेल्ने होइन। ए घर लाइनहरू त यो त हरिप रहेछ नि त, घरहरू क्या मजाको।
हजुर
यो बाटो ल्याएर यहाँ राम्रो है। उताको अर्कै छ त्यो माथि बाङ्सिला जाने, यो अर्कै टाइपको।
ठुलो भइरहेछ
यहाँ चाहिँ खेती हुने के तल झ्याम्म, यो खोला छेउ के है,
अँ यहाँबाट चाहिँ यस्तो अँ कोकाको लाइन
कोकाको लाइन। पहिला क्या यही लाइन त हो नि रुखहरू काट्ने हो, यतै त हो नि काठहरू, काठहरू हो।
तपाईँहरू लिनु आउँदा है बोलाउँदै होला तपाईँलाई।
यो ठुल्ठुलो रुखहरू डङ डङ ढाल्थ्यो नि त काठहरू हो पहिला
योभन्दा कति अगाडि आएको नै, तँ योभन्दा कति अगाडि आएको पहिला चिनिन् समय भन्दै होला।
हो। तिमीहरू हो यहाँ काठ काट्ने भनेर यो हो नि त पक्का। यहाँ 46 सालतिर के बौद्ध लाग्यो नि। एम्बुलेन्स कुद्दै थियो अस्ति मैले।
ए एम्बुलेन्स
हो यहाँको रहेछ यो,
जाउँ क्या, एम्बुलेन्स जाने हो।
आउँदाखेरि चाहिँ ठिक हुन्छ।
त्यो पङ्चर भयो क्या।
ए
ए
सानो खैरे जाने बाटो यही हो नि होइन भाइ?
हजुर यही हो।
ए यही बाटो। हिँड्दाखेरि कति लाग्छ हौ?
तपाईँहरूलाई
आधी घन्टा?
घन्टी जाने घन्टी जाँदा त लगभग
अँ आधी घन्टा 2 घन्टा? ल भाइ,
फेरि एम्बुलेन्सतिर चढेर हिँड्नु मलाई कस्तो लाग्छ।
यो पनि फोर व्हिलै हो नि होइन?
फोर व्हिलर होला कि टु व्हिल हो कि
हो फोर व्हिल हो, फोर व्हिल।
एम्बुलेन्सतिर चढेर हिँड्नु क्या, त्यो बिरामीहरू हुन्छ जस्तो लाग्छ, सर्छ जस्तो लाग्छ, तर चढ्नु अनि मलाई फेरि चढ्नु मन लाग्दैन।
होइन हो नि, त्यो के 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 भाइरसहरू हुन्छ, झ्याउ हुन्छ क्या।
अँ
हस्पिटल पानी हेर्नु नि आमा, ए चिसो हौ पानी, पानी क्या। ए अँ
फ्रेम आइन्छ ल भरे लिनु पऱ्यो तपाईँको।
आइन्छ। ल ल, रुख त यस्तो दामी हो यो, के को रुख हो यार है? त्यो कहाँ हेर्दैछ? ठाडै हेर्दैछ त हौ।
ऊ त्यहाँ हेर्नु न,
खै
सिधा क्या।
सिधा यो चाहिँ के को रुख हो?
हजुर हावाले त यस्तो लच्किने क्या।
हाँडेको रुख जस्तो छ त यार, तिमीहरूले चिन्दैनौ?
अँ पुरै लच्किने।
यो हाँडेको रुख जस्तो छ, सिधा परेको यस्तै हुन्छ कि हाँडेको रुखमा। जाउँ
हिँड्नु सकेको अब हावा आएन।
होइन, तल त गर्मी नै छ नि, त धरान छ नि, तल त गर्मी नै छ, गर्मी छ।
गर्मी
अम्लिसोहरू नटिपै बिजुवा भएर राईको फेरि खतरा हुन्छ नि फेरि। अँ अम्लिसो हो कुचोको,
छिप्पेको हो कि कली हो?
अँ छिप्पेको त्यो, त्यसकोबाट हाँगा बाँस हुनु आँटेको, त्यो
आम्मा यो त नि यस्तो छ नि
बाँस हुनु आँटेको यो।
होइन त।
अँ खै हो सप्रेपछि चाहिँ यस्तो यस्तो खालको पिँडालु दिएको थियो।
हैट टेरिका, यो त अनि
आमामा हँ
6 फुट 7 फुटको रायो साग जस्तो भयो त नि।
कत्रो है।
यो चाहिँ मैले फर्स्ट टाइम देखेको है यो चाहिँ।
हैट टेरिका, सानो छैन त नि,
देखेको मन्दिर हो यत्रो
अह ठुलो त मैले पनि देखेको थिएन,
यत्रो पत्ता त दिएको थियो हामीले
हो। जीवनमा धेरै कुरा देख्नु छ, त्यही कारणले भनेको हिँड्नुपर्छ, सब कुराहरू देख्छ भनेको
कत्रो देखेको।
एउटै, अनि तिनजनालाई अटेर साथ अनि
हो। खतरा नि यो त।
त्यस्तो खालको रहेछ,
ओ
जङ्गली टाइपको क्या।
केरा टाइपको यो बुङ्चे केरा हो।
यसलाई डाइट नपुगेको, त्यो अघिको ऊ थियो नि पिँडालु चाहिँ ओभर डाइट पुगेको, त्यसलाई चाहिँ त्यो सुइटेबल रहेछ क्या त्यो ठाउँ, चिसो अलिक त्यस्तो चाहिने रहेछ क्या, सप्रेको क्या
यो त अनि यस्तो खालको यस्तै पसाउँछ क्या ठाडो पसायो भने ठाडो
हो। यो त बिजुलीको खाँबा जस्तो यार।
अनि
थाइल्यान्डतिर त कहाँ त्यो बिच बिचमा उयो गरेर क्या दुलो दुलो बनाएर त
भालढुङ्गा स्कुल यहाँबाट देख्दैछ नि, पर देख्दै भालढुङ्गा स्कुल हो।
अनि वल्लोपट्टि रातो चाहिँ हाम्रै आफन्तको घर।
ओ मजाको भ्यू दिएछ होइन।
मध्यम अस्ति हामी यहाँबाट झरेर ऊ त्यो पल्लो डाँडा छ नि चिसो, त्यहाँबाट उता फर्केर आएर ऊ त्यहाँबाट
ओ भालढुङ्गा स्कुल।
दामी गाउँ छ नि उयो बिचमा।
आज वेदर ठिक्क छ है, वेदर ठिक्क छ आज। अरू बेला पनि ठिकै थियो।
हामी
यो धरानतिर ऊ छ, हिँड्नु लागि एकदम सुइटेबल होइन मन्दिर?
हामीलाई हिँडेकोले पसिना आएको त गर्मी त त्यस्तो छैन।
अँ गर्मी छैन, गर्मी छैन।
हावा चल्यो
यो बाटो त सिधै रहेछ नि त, उताको जस्तो होइन रहेछ नि त। अब अलिक केही होला होइन, ऊ त्यहाँदेखि अलिक छड्के छड्के मिलाएको रहेछ क्या ऊ, होइन त? उताको चाहिँ त्यो ठाडै हो नि त हौ। आमामा, अब ठाडो चाहिँ कहाँबाट आउँछ को नि है, तर त्यति ठाडो चाहिँ छैन जस्तो लाग्यो।
ऊ एकचोटि होला नि त्यस्तो खालको छैन ठाडो
यो बाङसिला जस्तो छ क्या, त्यो चाहिँ छोटोमा ठाडै खनेको रहेछ।
बाङ्गिला।
यो पनि सर्टकट बाटो हिँड्यो भने त ठाडै होला नि खास, तर हामी उसको बाटो हिँड्यौँ नि त होइन।
भरे होइन
भरे इन्स्टाग्राममा च्याट्ट सर्च गरिदिनु।
छेउबाट गयो नि, सिकारी हो नि। हाँ
हाम्रो च्याम्मै हान्थ्यो।
अस्ति नै टाइपको आकान्छ झुम्मै पानी होइन। ए सैन दाइ भन्दा भन्दै
मान्छे बनायो अरे, कस्तो दामी घर है यहाँ
अँ माथि सानो ठिक्क फुच्चो डाँडा रहेछ नि त, बाटो त यता रहेछ नि त यसको।
खोलामा क्या टाढामा क्या फेरि त्यहाँबाट जाने रहेछ नि त घर चाहिँ
अँ डाँडा त तलबाट दिएको हो।
काका
मुलाको क्या।
अँ
त्यहाँ के अरे कान्छी का यहाँ एउटा ट्र्याक्टर यहाँ आउनु त
अँ
ए ल
फोटो
ल
लु म हानिदिन्छु ल।
सानो बसेको डाँडा हो है यो, थुम्का क्या, सानो थुम्का ठिक्कको।
सानो है
यो
क्या मजाको रहेछ घर
उयो माथिल्लो छ नि, त्यो डाँडाको नाम माथिल्लो घरे हो पक्कै पनि, माथिल्लो घरे नै भन्छ।
मजाको क्या।
हेर्नु त ऊ पाखा पखेरा होइन, अनि
हिँडाइ चाहिँ डह्रो हुँदैछ है, डह्रो हुँदैछ।
होइन
मन्दिर ठिक छ होइन? चिसो आएपछि मजा हुन्छ क्या अहिले।
चिसो आयो।
घर क्या।
यो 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 देखेको यो होइन, आम्मामा हेर्नु त ल माथि यहाँ हेर्नु त खर, आम्मामामा यो घाँस उम्रेको यही होला हौ।
सुशीलाई लिएर काट्नु आउनु पर्ने रहेछ।
ए
सुशीलले चलाउँछ नि त घर।
ए खर है
बिहोस मात्रै हुन्छ,
साउजी।
साउजी
यसै पो भुलिन्छ क्या।
डाँडाको टुप्पोमा आएपछि अहिले चाहिँ हामी टक्कै हेर्नु
अहिले निकै आइसक्यौँ हामी हाइटमा निकै।
निकै हाइटमा चढेको थियौँ है मन्दिर।
हजुर का
अझै यो फन्का बेरिन्छ, अझै फन्का बेरिन्छ कान्छा,
अब दामी हावा आयो। ऊ त्यो आउँछ
अझै माथि फन्का छ डाँडा।
मेरो यहाँ
यो पनि एउटा क्विन हो।
लु हान्नु
ल हाम्रो भतिज भाइ, यो चाहिँ हामी सानो खैरेको यो आउँदै जाँदा गर्दाखेरि
फोटो चाहिँ हामी
ट्याक्क म काका यहीँबाट ल
यो बाटोमा माथि हेर्नु नि, यहाँको यो लोभलाग्दो ब्युटी चाहिँ यही है। माथिबाट त्यो बादल यस्तो गर्दै हेर्नु नि, माथि बादल
कस्तो हो मन्दिर? ए यस्तो अलिक नजिक हानिदिउँ कि यतिकै ठिक छ?
चिसो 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 लाग्दै।
हुन्छ काका, पछाडि देखाउनु यसो हेर्दा
यो अस्ति बाङसिलामा पनि यस्तै थियो, परबाट देख्दै डाँडाहरू हेर्नु त गाउँ।
आयो।
आम्मा
सधैँ अलिकति जान्छ।
हो यी हाम्रो हिरोहरूको एक्टिङहरू खुसी भइरहेछ, खुसी छ होइन आज है?
गुड हाइकिङ। उता हेरिरहेको।
ल नहिँडेको भए त अर्कै हुन्थ्यो, हिँडेपछि कस्तो भयो त? आँकडा हो, हिँडेपछि कस्तो हुँदो रहेछ, देखिँदो रहेछ संसार।
हजुर हजुर, नगएको ठाउँ मजा आउँछ,
नहिँड्दाखेरि चाहिँ देखिँदैन रहेछ होइन, कता कता देखेपछि देखिन्छ होइन, संसार ठुलो छ।
नहिँड्दा त कता हो कता।
यो रुख के आम्मा हो।
हेरिरहेको खिचिदिनु न माथि दुईजनाले हाम्रो
ए ल ल ल, रुख हेर्नु नि यहाँ,
हेरिरहेको क्या, यसै थामिरहेको,
रुख चाहिँ
यस्तो थामिरहेको क्या,
कस्तो कस्तो गरेको अरे? ए
मुनि बसेर क्या यसरी गरिरहेको।
रुख थामिरहेको। आम्मा यो रुखको माथि टुप्पोमा बस्नु, सिकार खेल्नु, बन्दुक ताकेर बस्नु। बस्तीहरू तल है, आम्मा मान्छेहरू नि त पानी कराएको त्यस यहाँसम्म सुनेको छ, छङ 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 गरेर। अनि
पानी दामी देखेको
ओ यात्रा यसरी हुँदैछ हाम्रो। हजुर हो पानी हो, कुखुरा पनि कराउँदैछ कि क्या?
त्यो ओह्रालो पानी करायो क्या,
यहाँ त कोप्चो रहेछ नि त यहाँ बिचमा के। ल पानी थाहा भएर राम्रो छ यो।
यहाँ त राम्रै होला।
अँ
कस्तो भएको चाहिँ त्यो पानी खाँदा
आम्मामा पानी हेर त है।
उसको पानी भन्दा दामी।
पानी थाहा पाएन बोतलमा, थाहा भयो, त्यो पानीभन्दा यो पानी राम्रो। अँ
आहा, धारा पनि दामी बाँच्छ हेर्नु न,
हो
कस्तो चिसो।
चिसो छ, कस्तो दामी माथिको बडा आएको पानी त। पानी हेर्नु त, धरानमा पानीको असुविधा, यहाँ हेर्नु नि पानी। ओ पानीको हेर्नु नि, यहाँ मजाको पानी दिएको छल्लङ।
तलबाट खेर खोला बजिरहेको।
सिधादेखि नै
हजुर।
यो बाटो हेर्नु त आमामा, यो बाटोबाट यसरी कपेर सिधै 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 फेरि माथिबाट यस्तो जानुपर्ने, त्यो ठाउँ पुग्नुपर्ने। हामी यहाँको यताबाट बाटो त राम्रो रहेछ हौ यहाँ त है, बाटो राम्रो छ। माथि बादल यस्तो भएर छ कि यहीँ माथि नै। यसको यो कोप्चेरो चाहिँ यही रहेछ है पानीको, यो पानीको छ्याङछ्याङ बजेको क्या, यही कोपारो रहेछ, यो चेपारो रहेछ। हो पहिला दोकान थियो यहाँ पक्कै पनि, कुइनेटो छ नि त।
कस्तो दामी देखेको है।
हो यो मुनि दोकानै रहेछ यो, पहिला सानो चिया दोकानहरू के होइन, बसाइसरे बसाइसरे मान्छेहरू।
सिमेन्टको भिड चाहिँ चिटिक्क भइरह्यो क्या।
ओ ऊ भाँडाहरू छ नि त, मान्छेको बसाइ रहेछ पहिला, बसाइसराइ गऱ्यो होला।
भिजुअल हेर्नु क्या पानी।
आमामामा, पानी त के हो? पानी त कस्तो देखेको यार, पानी छामा न कस्तो रहेछ।
कहाँ यताबाट आउनु?
ल ल, आमामा, माथिबाट माथिबाट। अँ ल ल ल,
कहाँ उताबाट? ढुङ्गामा चिप्लो रहेछ।
हो
जुत्ता खोलेर आउने कि के गरेर आउने?
कस्तो दामी पानी दिएको यहाँ त ऊ पनि होला हौ, माछा क्या
होला।
तलबाट आएको है। आमामामा, कहाँबाट आएको हामी? पहिरो। आम्मा, माथि बादल हेर्नु नि। मन्दिर सर कस्तो भइरहेछ? दामी।
मजा आइरहेछ,
त्यति उकालो पनि नभएको होइन, गुड है।
राम्रो छ ट्रेक पनि।
हो यो त पहिरै हान्ने रहेछ नि त माथि त।
हजुर कहाँ यो यहाँको छोडिदिएको होला कहाँ?
सोधेको रहेछ, यो पनि झर्ने रहेछ अब।
हो ऊ माथि पानीको रहेछ नि त, जाउँ है छिटो यो बाटो त।
यो हेर्दै सधैँ डल्लै कुलो गएर छ।
हो रुखै गयो नि हौ। ऊ यहाँ हेर्न, ऊ भाँसिएको छ अनि दबिएको पानी रहेछ नि त त्यहाँ त। अनि त्यस्तोले चाहिँ फुटाउँछ क्या, भित्रभित्र पानी रहेछ। आम्मा वात्तै जान्छ नि त यो त नि।
मगर है।
आवाज चाहिँ डेन्जर आउँछ नि त नि। ऊ यहाँ यो पत्ता रोपेको चाहिँ यहाँ धेरै, यहाँ त उयो नै हान्नुपर्छ, ठोक्नुपर्छ यहाँ त पुरा रटै हालेर के, ड्रिल गरेर के। गाउँ हेर्नु पारीको। आम्मा आम्मा, यहाँसम्म आइसक्यो। यहाँ हेर्नु सकुवाको। आम्मा, ठाडै छ नि त हौ पाहाड त।
अब चाहिँ गाउँभरि
हँ ए त्यो बरबोट भनेको त्यही रहेछ, मैले हेरेको।
ए ऊ त्यही होला।
अँ बरबोटे भन्छ त्यो, बरबोटे। त्यो बरकै बोट होइन कान्छा, बरबोटे हो कि त्यो के अरे उयो हो, स्वामी हो। त्यसको रुख दिएको थिएँ क्या मैले, यहाँ आइपुगेँ तल ठ्याक्क दिएको त। यो हेरेको थियो। अब चाहिँ गाउँ आउनु थाल्यो है,
गाउँ आयो अब।
होइन? अब चाहिँ गाउँ आउनु थाल्यो।
त्यो बर्को बोट होइन अनि? हो नि, बर्को बोट हो नि।
बरकै बोट हो, हो
के को हो त?
यही देखिएको थियो।
चरा पनि छैन फेरि।
अँ बरै यस्तो छ, के हो यो?
कस्तो राम्रो हेर त, माथि भत्केको ठाउँ पनि देख्दैन,
हँ कस्तो टाइपको झऱ्यो होला? थुपारेको हो टिप्परले हो?
भुर्र क्या।
पहिल्यै आएको नि क्या।
हो हो नि, पहिरो त हो नि।
त्यहाँबाट हुसुसु आएछ पहिरो भनेको उयो चेपबाट आएको रहेछ नि त।
कस्तो भन्छ क्या उयो चेपबाट हौ यहाँ।
त्यति आउँदै यत्रो थुप्रेको है।
अँ कस्तो दामी क्या,
हो नि
हेर्नु त्यति ठाउँबाट।
कुलो। अस्ति हामी तल जाँदा ढुङ्गा झरेको थियो नि त, हेर्नु त।
अँ
यो चाहिँ बाटोमा बिछाने, यो चाहिँ हुन्छ कान्छ होइन?
अँ अँ त्यो घरमा बिछाउने ग्रिनाइट कि के जस्तो देख्दो रहेछ।
हेर्नु त। आम्मा हो